Welcome छ सबै साथीहरूलाई, मेरो युट्युब च्यानल स्पोर्ट्स नेट न्युजमा सबैलाई स्वागत गर्न चाहन्छु। आज म के टपिकमा बोल्न आएको छु भने जनकपुर बोल्ट्सको, हजुर सही सुन्नु, जनकपुर बोल्ट्सको जुन लोगो छ, जुनमा विवाद आइरहेछ, त्यसको बारेमा के हो त वास्तविकता, त्यो बारेमा भन्न गएको छु। कृपया मेरो च्यानललाई अन्तिमसम्म सुनेर लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस्। अब सुरु गरौँ जनकपुर बोल्ट्सको विवाद बारेमा। जनकपुर बोल्ट्सको के भएछ भने यो भर्खरै जुन लोगो अस्ति नै रिभिल गर्यो, त्यो पछि जर्सी रिभिल गर्यो होइन, एकदम भव्यका साथ रिलिज गर्यो। तर प्रब्लम के आयो भने जनकपुर बोल्ट्सको जुन यो लोगो रिभिल गरेछ, जुन बोल्ट्स र माथि जानकी मन्दिरको जुन भनिएको छ लोगोको, त्यसमा विवाद आइरहेछ। त्यसमा के भन्दैछ भने स्पेसली तराई मधेस, जनकपुर धाम तराई मधेसको सबैले के भनेर भनिरहेछ भने यो जनकपुरको यो मिथिलाको तराईको शान जुन जानकी मन्दिर जुन वर्ल्ड हेरिटेजमा लिस्टेड हुन गइरहेछ, त्यसलाई नराखेर एउटा मुस्लिमको के भन्छ यो मस्जिद जस्तोको फोटो राखेर हाम्रो इमोसनल हर्ट भयो भनेर किसिमले त्यहाँ तराई मधेसका सबै जनताहरूले भनिरहेछ। यसो हेर्ने भयो भने हेर्दाखेरि चाहिँ साँच्चीकै यो अलि डिटेल नगयो भने नर्मल झट्ट हेर्दाखेरि यो साँच्चीकै के भन्छ मस्जिद जस्तो देखिन्छ। यो मस्जिद यसो झट्ट हेर्दा यो मस्जिद जस्तो देखिन्छ नै, यो एकदम सत्य हो। हेर्दा त्यसलाई डिटेलमा नजाने भने झट्ट हेर्दा चाहिँ यो मस्जिद जस्तो देखिन्छ। त्यसैले यदि यो जनकपुरको जनताको मागलाई चाँडैभन्दा चाँडै सम्बोधन गर्नुपर्छ, यसमा मेरो पनि माग छ यसलाई, किनभने नहुने हो भने भर्खरै मैले न्युज सुन्दैछु यो जनकपुरको के भन्छ जनकपुर होइन यो के भन्छ तराईको यो सबैले एकदम विरोध, घोर विरोध गरेर चाहिँ हामी बाइकट गर्छौँ। त्यसरी सबैको इमोसनलमा खेलेर यदि विरोध गर्दा गर्दै पनि होइन म अडिग भएर म यहीँ राख्छु भनेर जान मिल्दैन होइन। यो अर्कोतिर हेर्ने हो भने हिन्दू सम्राट सेनाले पनि यो म अदालतमा जान्छु भनेर पनि भनिरहेको छ। किन यस्तोमा के हुन्छ भने कि जनकपुर बोल्ट्सको मालिकले अथवा फ्रेन्चाइजले यसलाई क्लियरिफिकेसन गर्नुपर्छ। ठिकै छ यो वर्ष भयो, अर्को वर्ष हामी चेन्ज गर्छु भनेर कि यसलाई चेन्ज गर्नुपर्छ। उनीहरूले चाहिँ के टुप्पोको भाग लिएर चाहिँ टुप्पोको माथि तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, माथिको भाग लिएर यो चाहिँ जानकी मन्दिर हो भनेर छ। तर सबै जनताको माग के छ भने होइन टुप्पोको भाग हामीलाई चाहिएन, हामीलाई पूर्ण जानकी मन्दिरको ठुलो फोटो फुल साइजको चाहिएको छ कि टाढैबाट हेर्दा पनि यो जानकी मन्दिर हो भनेर चिनोस् भनेर त्यो किसिमले माग गरेर चाहिँ जोरदार माग भइरहेको छ जनताबाट। यसलाई जति सक्दो चाँडै सम्बोधन गर्नुपर्छ, किनभने जनतालाई नै दुःखी बनाएर जसको जस्तै जनकपुरको रिप्रेजेन्ट भनेर जनकपुर बोल्ट्स गइरहेको छ भने त्यसलाई विरोधमा उतारेर तिनीहरूलाई निराश बनाएर अगाडि बढ्न सक्दैन गेम होइन। किनभने यति भव्य सभ्यका साथ पुरै एनपिएल नेपाल प्रिमियर लिग भइरहेको छ, यसमा एउटा सानो तिनो विवाद निकालेर उनीहरूले पनि अडिग लिएर काम छैन। यसलाई चाहिँ एउटा लोगो त हो, एउटा माथिको त्यो पूर्ण जानकी मन्दिरको अथवा जानकी मन्दिर टाढैबाट देख्ने गरी झल्को राखिदिए भने राम्रो हुन्छ। मेरो पनि यही सल्लाह छ। मलाई विश्वास छ यो फ्रेन्चाइजले, यो फ्रेन्चाइजको यो म्यानेजमेन्टले यो कुरा बुझेर केही न केही चाँडैभन्दा चाँडै ल्याएर यसलाई सर्भ गर्नेछन् भन्ने विश्वास लिएको छु। यसलाई यो गम्भीरतापूर्वक लिइदिनुपर्छ, किनभने इमोसनलसँग खेल, किनभने तराई मधेसको यो जानकी मन्दिर इमोसन हो, एकदम हर्टको नजिक छ, हर्टको नजिक छ। त्यसैले यो इमोसनलमाथि खेलेर खेलवाड गर्न पाइँदैन। तराई मधेसको मान्छेहरूको सबको भनाइ के पनि छ भने हामीले मुस्लिम क्याप्टेन छ, यसमा हाम्रो केही विरोध छैन, हामी सबै हिन्दू मुस्लिम सबै मिलेर बसेका छौँ, यसमा हाम्रो केही विरोध छैन। तर जनकपुरको भनौँ स्पेसल तराई मधेसको जुन यो आन बान शान जुन यो छ, जानकी मन्दिर पहिचान छ, त्यसलाई चाहिँ त्यो मस्जिद जस्तो बनाएर हाम्रो इमोसन हर्ट भएको छ, उनीहरूको भनाइ छ। त्यसलाई चाहिँ मलाई विश्वास छ जति सक्दो चाँडै सम्बोधन गर्नेछन् र यसलाई केही न केही उपाय निकाल्नेछन् भनेर मैले विश्वास लिएको छु। साथीहरू, आजको यो भिडियो यति नै। कृपया मेरो च्यानल लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहुन्छ मैले विश्वास लिएको छु। Thank you.